दार्जिलिङ सदर ट्राफिक पुलिसले अहिले सडक मूल किनारातिर पार्क गरेर राखिएका चार चक्के साथै दुई चक्के वाहन उठाउने अभियानलाई तीव्र पारेको छ। आज फेरि यहाँको बर्च हिल रोडबाट दुईवटा गाडी उठाएको ट्राफिक ओसी शेर्पाले जानकारी दिएका छन्।
त्यो लिएर तपाईँ डकुमेन्ट्स, ओरिजिनल डकुमेन्ट्स तपाईँको प्लस गाडीको डकुमेन्ट्ससँग तपाईँको कसको नाममा छ गाडी?
किन होइन, अलिक अप्ठ्यारो हुन्छ होला भनेर। यो त क्लब साइड हो सर।
त्यो त कसको नाममा छ?
सर पेरिवालको।
पेट्रोलको। तपाईँले ओरिजिनल डकुमेन्ट्स लिएर आउनुहोस्। उहाँको एउटा कुनै मालिक, म मालिक हो भनेर एउटा कुनै प्रुफ त चाहियो हामीलाई, भोटर कार्ड छ
होइन, यो चाहिँ म खास चाहिँ बेलुका आएको कि बेलुका आउँदाखेरि चाहिँ अब यो त्यो दिन्छ कि, अन्त उनीहरूलाई फेरि मेरो त्यो उसमा नोकरीमा प्रब्लम हुन्छ कि।
त्यो। अब हेर्नुहोस्, हामी सबैजना नोकरी नै गर्नुपर्छ। त्यही प्रब्लम हुन्छ भनेर तपाईँलाई थाहा हुँदा हुँदै पनि तपाईँ जतासुकै गाडी पार्किङ गरेर कता पनि त्यस्तो त मिल्दैन नि त।
होइन, यो चाहिँ स्पेसली यो गाडी चाहिँ होइन, यसको चाहिँ राति आएको म कि।
यो त हामीले भनिरहेको छु डेली डेली तपाईँहरूलाई गाडी नराखिदिनुहोस्, किनभने तपाईँ हामीले नै बनाउनुपर्छ दार्जिलिङ चाहिँ।
हजुर,
बाहिरको गाडीहरू आएर, बाहिरको ड्राइभरहरू आएर, बाहिरको मान्छे आएर हाम्रो दार्जिलिङ बनिँदैन, बुझ्नुभयो? हाम्रो दार्जिलिङ हामीले नै बनाउनुपर्छ, अन्त मात्र हुन्छ। हाम्रो दार्जिलिङ मान्छे धेरै कन्सियस भएको छ अहिले, एकदमै कन्सियस भएको छ। म धन्यवाद दिन्छु सबैलाई बुझिदिएकोमा।
होइन, ठिकै हो, हामी पनि त्यो ट्राभलमै गर्छ हो।
अन्त हजुर
अन्त राति भएर नि सर, राति भएर चाहिँ
ठिकै छ, तपाईँको डकुमेन्ट्स जम्मै लिएर आउनुहोस्, जे फर्मालिटिज छ हामी गभर्मेन्टको त्यो अनुसारै।
होइन, म यो चाहिँ त्यो ग्यारेजमा राखिदिइहाल्छु कि। अन्त हजुर,
न होइन, पहिला ल्याउनै पर्छ। अब कुनै उपाय छैन।
त्यही भएर घरमा चाहिँ त्यही त फोन गरेर चाहिँ।
तपाईँ घरबाट लिएर आउनुहोस्, लिएर आउनुहोस्, लिएर आउनुहोस् तल।
यो गाडीहरू नो पार्किङमा राखिएको छ, तान्ने काम हुँदैछ, यो बारेमा अलिक जानकारी गराइदिनुहोस् न।
यो तान्ने हामीले गाडी जुन चाहिँ तान्ने यो एक्सन लिँदैछौँ, यो चाहिँ 4 तारिकदेखि सुरु भएको र आजसम्म हामीले अब योसँग लिएर 26वटा गाडी हामी तानिसकेका छौँ। र यो गाडी धेरै दिनदेखि त्यो राजभवनको त्यो तलपट्टि राखेको रहेछ र धेरै मालिकहरू हामीले यसको ओनरलाई खोज्ने पनि कोसिस गऱ्यौँ, तर एकदमै नपाउँदाखेरि अहिले धेरै फ्री फ्लो ट्राफिकलाई चाहिँ अब्स्ट्रक्सन गरिरहेको छ, बाधा दिइरहेकोले गर्दा आज बाध्य भएर हामीले तानेर यहाँ राखेका छौँ। र अब जो पनि मालिक आउँछ उहाँले यसको अरिजिनल डकुमेन्ट्सहरू दिएर मालिक प्रुभ गर्नु सक्नु पऱ्यो र त्यसपछि उहाँको डकुमेन्ट्स हेरेर हामी कता के फाइन के गर्नुपर्छ त्यति बेला गर्नेछौँ।
कस्तो कस्तो जग्गामा चाहिँ गाडी त्यसरी पार्क गर्नु पाइँदैन?
जस्तै अहिले देख्नुभयो तपाईँले त्यहाँनिर आरकेएसपी स्कुलको माथिल्लोपट्टि यस्तो जग्गामा पार्किङ गरेको थियो गाडी धेरै दिनदेखि, र त्यो जुन चाहिँ गाडीले चाहिँ हाम्रो यो ट्राफिकलाई फ्री फ्लोदेखि अब्स्ट्रक्सन गरिरहेछ र त्यो गाडीहरू हामी जोसुकै होस्, चाहे गभर्मेन्टको होस् चाहे पुलिसको होस्, हामी एकदम तानेर ल्याउनेछौँ।